आज बिहान 4 बजे बहिनीको बर्थडेका कारण हामी आज पशुपति गयौँ गाइज। यो पशुपतिको भिड चाहिँ यस्तो रहेको छ। त्यहाँ बिहान सबेरै मान्छेहरू आएर पूजा गर्ने चलन रहेछ। तपाईँहरू यो भिड हेर्न सक्नुहुन्छ गाइज। पशुपतिनाथ मन्दिरमा चाहिँ आन्तरिक तथा बाहिरी पर्यटकहरू आउने गर्दछन् रहेछन्। यस पशुपतिनाथ मन्दिरमा चाहिँ बिहान सबेरै नै भजन लगायत अन्य कार्यक्रमहरू हुने गर्दो रहेछन्।
गाइज, पशुपतिमा यति भिड छ कि कुरै नगरौँ। As you can see in the video guys, there is too crowd here.
हामीले पूजाआजा गरिसकेपछि अगाडि जाँदै गर्दा केही ठुलो भिड देख्यौँ।
You can just see के भइरहेछ
त्यो भिड के रहेछ भन्दाखेरि बुझ्यौँ हामीले।
यहाँ? के भइरहेछ? ए, दीपक राज गिरी आएको छ भन्नुहुन्छ यहाँ। के छ है, हामी देखाउने प्रयास गर्छौँ।
त्यहाँ नेपाली प्रसिद्ध कलाकार दीपक राज गिरी आउनुभएको रहेछ। उहाँले चाहिँ धेरै फिल्महरू खेलिसक्नु भएको छ। उहाँले चाहिँ त्यहाँ यो पशुपतिनाथ मन्दिरलाई केही अझ कसरी प्रसिद्ध बनाउन सकिन्छ भन्ने कुराहरू गरिरहनु भएको थियो।
उहाँका त्यहाँ
उहाँका त्यहाँ विकासका कुराहरू सुनेर म पनि भावुक भएँ।
यता कलाकार आउनुभएको रहेछ गाइज।
यस्तो राम्रो प्रगति गर्ने त्यसपछि मेरो थोरै दाइसँग कुरा भयो।
फाइनली गाइज, हामी पशुपति दर्शन गरेर आइसकेका छौँ। तपाईँ यो भिड हेर्न सक्नुहुन्छ, हेर्नु त। We are here with guys. कस्तो भयो दर्शन, कस्तो भयो?
एकदम बढिया भयो भाइ यार, मजा आयो होइन, रमाइलो भयो।
रमाइलो छ है। ठाउँ चाहिँ अलि रमाइलो रहेछ गाइज, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ है त। दर्शन गरेर
एकदम रमाइलो लाग्यो।
र हामीले फ्यामिली फोटो पनि लिएनौँ है, एउटा ग्रुप फोटो के एउटा त्यहाँ के पशुपतिमा। गाइज यो भिडहरू त
पशुपति हामी
पशुपतिदेखि हामी बाहिर निस्किसक्यौँ होइन, हामी पशुपतिदेखि बाहिर निस्किसकेका छौँ, तर यहाँको भिड चाहिँ हामी इमेजिनै गर्न सक्दैनौँ।
अगाडि जुत्ता हेर्दा
फाइनल गाइज, तपाईँलाई अरू कामै छैन कहाँबाट।
सब ठाउँमा भिडियो आज मन्दिरमा गइगयो त।
आज चाहिँ उहाँ यति भोला भन्ने हुनुहुन्छ कि के कुरा गर्ने अब, के भन्नु छ मेरो भ्लग मार्फत के भन्नु छ भने भन्नुहोस्। फाइनली गाइज, यो बजार रहेको छ है, पशुपति क्षेत्र विकास कोषमा रहेका छौँ होइन। कसो तपाईँ हेर्न सक्नुहुन्छ।
पशुपतिनाथको दर्शनपछि हामी बिस्तारै बिस्तारै हिँड्दा हिँड्दै रुमतिर जाँदै गरेका थियौँ।
This is the market guys, you can just see in the video. Finally guys, हाम्रो बाजेले हामीलाई सर्टकट बाटोबाट छिराइराख्नु भएको छ। यहाँदेखि छिटो पुगिन्छ है। लगभग यो बाटो गयो भने हामी कति मिनटमा पुग्छौँ?
लगभग 12 मिनटमा।
Oh my god, this is the shortcut way होइन। फाइनली गाइज, सामानहरू आएको छ यहाँ। लास्ट पूजा गर्ने चाहिँ कहाँ?
त्यति बुझाएको थियो, त्यो सामान उठाइसकेन, त्यति राखेर अनि
आफ्नो सामानको ख्याल त गर्नुपर्छ त नि। फाइनली गाइज, अहिले चाहिँ हामी विजय चोकमा आइसकेका छौँ। विजय चोक पुग्यो। एभोकाडोको रुख रहेछ गाइज यो। साँच्चै एभोकाडो हो नि?
हो, एकदम एभोकाडो।
एभोकाडोको रुख चाहिँ भेटियो विजय चोकमा है गाइज। कन्स्ट्रक्सनको काम चलिरहेको छ गाइज। कन्स्ट्रक्सन ठेकादार चाहिँ उहाँ रहनु, ठेकादार चाहिँ उहाँ रहनुभएको छ। ठेकादारको फ्यामिली।